नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। सधैँ चाहिँ आज म एउटा महत्त्वपूर्ण नेपाली जडीबुटी जसलाई हाम्रो गाउँघरमा सहजै रूपमा पाउन सकिन्छ र धेरै पहिलाको समयदेखि हाम्रो बाबु बाजे पुर्खाहरूले यसको प्रयोग गर्दै आएका छन्। आजको डेटमा पनि उहाँहरूले प्रयोग गर्नुहुन्छ, आफ्नो नाति नातिनीहरूलाई पनि खुवाउनुहुन्छ। त्यस्तो जडीबुटीको बारेमा जानकारी लिएर आएको छु जुन तपाईँको जीवनमा धेरै लाभकारी हुन सक्छ। हो, यो वनस्पति जुन तपाईँले देखिरहनु भएको छ, म तपाईँलाई यसको एउटा पत्ता तोडेर देखाउँदैछु। यो पत्ता हेर्न सक्नुहुन्छ, यो चाहिँ मुटुको आकारको अथवा पानको पत्ताको जस्तो आकारको छ हैन। यसमा चाहिँ यो किराले धेरै मन पराएर खाएर यहाँ प्वाल प्वाल परेको छ, नत्र प्राकृतिक रूपमा यस्तो प्वाल हुँदैन। र यो पत्तालाई तपाईँले जब यसरी मिच्नुहुन्छ, यसरी मिचेर सुँघ्दा यसबाट एक किसिमको मिठो बास्ना आउँछ है। यसको पहिचान गर्ने तरिका त्यही हो, यसलाई चिन्ने तरिका त्यही नै हो। र यसको डाँठ चाहिँ हल्का रातो रातो कलरको हुन्छ, धेरै छिप्पिएपछि, नत्र हरियै कलरको हुन्छ। बुटो यही हो, तपाईँले हेर्न सक्नुहुन्छ, यो झाडी जस्तो हुन्छ यसको बुटो। र प्रायः जसो यो खोलाको किनारमा पानीको स्रोत वरिपरि बढी हुने गर्छ। पहाडी एरियामा पनि यो प्रशस्त मात्रामा पाइन्छ। बुढो पाएको मान्छे जोसुकैलाई रुदिलो भनेर सोध्यो भने उहाँहरूले बताइदिनुहुन्छ। यसको नाम हो रुदिलो। रुदिलो नेपाली जनमानसमा एकदमै लोकप्रिय जडीबुटी अन्तर्गत पर्छ। र यो रुदिलोको प्रयोग मुख्य रूपमा जुन कोरोनाको महामारी आएको थियो, कोरोनाको महामारीको बेलामा यसको धेरै प्रयोग भयो, किनभने कोरोना रुगाखोकीसँग सम्बन्धित बिमारी थियो र यो औषधि चाहिँ नेपालमा प्राचीन कालदेखि नै रुगाखोकी निको पार्न प्रयोग गरिँदै आएको थियो। त्यही भएर पनि यसले कोरोनालाई निको पार्न सक्छ भनेर कोरोनाको बेलामा यो धेरै प्रयोग भएको थियो। यसलाई प्रयोग गर्न पनि एकदमै सजिलो छ। नर्मल यसको हामीले यसरी पत्ताहरू टिप्ने, पत्ताहरूलाई हामीले टिपेर चाहिँ जब हामीलाई रुगाखोकी लाग्छ, जाडो महिना सुरु हुन्छ, चिया चाहिँ पकाउने, स्वादको लागि हामीले थोरै चिनी पनि एड गर्न सक्छौँ, चिनी पनि राख्न सक्छौँ त्यसमा। त्यसपछि अथवा हामीले आफ्नो इच्छाअनुसार मह पनि राख्न सक्छौँ, वा भनौँ यही रुदिलोकै मह पनि किन्न पाइन्छ। रुदिलो चुसेर मौरीले बनाएको मह पनि किन्न पाइन्छ, त्यो पनि हाल्न सक्छौँ आफ्नो इच्छाअनुसार। र त्यसलाई हामीले पिउने, त्यसरी पियो भने चाहिँ चिया चाहिँ खायो भने हाम्रो घाँटी सफा हुन्छ, फोक्सोमा सफा हुन्छ, हाम्रो यो फोक्सोमा जमेको केही विकारहरू छ भने त्यो पनि बाहिर निकाल्छ, हाम्रो कफ क्लियर गर्छ, रुगाखोकीबाट आउने ज्वरोबाट पनि हामीलाई र बचाउँछ। जस्तो रुगाखोकी लाग्यो, ज्वरो आयो भने नर्मल के गर्छ हामी डिकोल्ड खान्छौँ, साइनस खान्छौँ होइन, विभिन्न टब्लेटहरू खान्छौँ। त्यो टब्लेटले तत्काल निको त गर्छ, तर साइड इफेक्ट पनि गर्छ, पछि गएर त्यसले नराम्रो असर दिन्छ, कतिको किडनी समेत हान्ने गरेको पाइन्छ त्यो मेडिकल दबाईहरूले। तर यो दबाईहरूको त्यति साइड इफेक्ट हुँदैन। त्यही भएर हामीले सकेसम्म यस्तो वनस्पतिबाट निको हुने रोगलाई यस्तै जडीबुटीले निको बनाएको राम्रो। अब यसलाई चाहिँ पकाएर खाने हो, चियासँग, चिया जस्तै खायो भने तपाईँको रुगाखोकी ठिक हुन्छ। निमोनियालाई पनि फाइदा गर्छ, इभन निमोनिया छ भने पनि फाइदा गर्छ। टिबी रोग भएका टिबी रोगीहरूलाई पनि फाइदा गर्छ, किनकि टिबी रोग पनि श्वास प्रश्वाससँग सम्बन्धित रोग हो। जति पनि श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू छ त्यसलाई यसले ठिक पार्ने काम गर्छ। रोक्नु रोक्नु। त्यस्तै तपाईँले अब यो भनेको बेलामा ताजा पाउन नसक्नु होला, त्यस्तो स्थितिमा के गर्ने भन्दा पत्ताहरू टिप्ने मजाले होइन, पत्ताले टिपेर चाहिँ छायामा सुकाउने, छायामा सुकाएर यसको धुलो बनाएर सिसाको भाँडामा टाइट गरेर राख्ने, हावा नपस्ने तरिकाले। अनि त्यही पाउडरलाई चाहिँ हामीले आवश्यक परेको बेलामा चिया बनाएर त्यसको खाने। त्यो गऱ्यो भने हाम्रो के हुन्छ, घाँटी नाक सफा हुन्छ, रुगाखोकी ठिक हुन्छ, निमोनियालाई पनि फाइदा गर्छ, टिबी रोगलाई पनि फाइदा गर्छ। प्लस यसको अर्को फाइदा तपाईँको शरीरलाई डिटक्सिफाई गर्छ, यानि कि तपाईँको शरीरमा जुन जङ्क फुडहरू खाएर अहिलेको रासायनिक मल हालेको खानेकुरा खाएर जति पनि विषालु पदार्थ तपाईँको शरीरमा जम्मा भएको छ त्यसलाई पनि बाहिर निकाल्न मद्दत गर्छ। त्यसैले यो रोग ल्याउने, त्यसलाई चाहिँ यसले काट्छ। तपाईँको शरीरमा जमेको विषालु पदार्थ रासायनिक मलबाट आएको जति पनि चिजहरू छ त्यसलाई काट्ने काम पनि गर्छ। बिचमा रोक्नु त।